नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा ताइवानलाई लिएर चीनलाई ट्रम्पले दिएको परमाणु चेतावनी, भारतमा ठूलो हताहती सहितको सवारी दुर्घटना, अम्बानीको सम्पत्ति जफत, अमेरिकामा कर्मचारी अभावको असर, अफगानिस्तान भूकम्पबारे अपडेट सहित तेहरानमा खानेपानी अभावको खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। ताइवानमाथि आक्रमण गरे चीनले गम्भीर परिणाम भोग्नुपर्ने ट्रम्पको चेतावनी। अमेरिकासँग संसारलाई 150 पटक उडाउने परमाणु अस्त्र रहेको भन्दै धम्की। ट्रम्पको धम्कीकै बीच अमेरिका चीन बीच प्रत्यक्ष सैन्य सञ्चार च्यानल स्थापना गर्न सहमति। भारतको तेलंगाना स्थित रंगारेड्डीमा बस र ट्रक ठोकिँदा 20 जनाको मृत्यु। अनिल अम्बानीको भारु 3000 करोडको सम्पत्ति जफत, घर पनि गयो। भारतले गर्यो CMS-03 उपग्रहको सफल प्रक्षेपण। अमेरिकामा बजेट अभावका कारण सरकारी कामकाज ठप्प भएको एक महिना नाग्यो। यसै कारण व्यापक कर्मचारी कटौती। र हमासले बुझायो थप 3 बन्धकको शव। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुग्यो। मेक्सिकोमा मेयरको गोली हानेर हत्या। तेहरानमा रिजर्भ खानेपानी 2 साताभित्रै सकिने चेतावनी। वर्ल्ड न्यूज सुरु गरौं चीन र अमेरिका बीच भएको सहमतिको खबरबाट। संयुक्त राज्य अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले आइतबार अमेरिका र चीनले प्रत्यक्ष सैन्य सञ्चार च्यानलहरू स्थापना गर्ने सहमति गरेको बताएका छन्। उनका अनुसार दुवै मुलुक बीचको द्विपक्षीय सम्बन्ध अहिलेसम्मकै उत्कृष्ट अवस्थामा पुगेको छ। हेगसेथले शनिबार राति क्षेत्रीय सुरक्षा सम्मेलनका क्रममा आफ्ना चिनिया समकक्षी एडमिरल डोङ जुनसँग भेटवार्ता गरेका थिए। उनले भने, शान्ति, स्थिरता र राम्रो सम्बन्ध हाम्रा दुवै महान र शक्तिशाली देशहरूको साझा मार्ग हो भन्नेमा हामी सहमत भयौं। यसअघि उनले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूलाई दक्षिण चीन सागरमा चीनका अस्थिर र चुनौतीपूर्ण गतिविधिहरू विरुद्ध दृढ रहन र आफ्नो नौसैनिक क्षमता सुदृढ गर्न आह्वान गरेका थिए। दक्षिण चीन सागरमा चीनका क्षेत्रीय दावीहरू विवादहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्ने प्रतिबद्धतासँग मेल खान्नन्। उनले आसियानका रक्षा मन्त्रीहरूसँगको बैठकमा भने, हामी शान्ति चाहन्छौं, द्वन्द्व होइन, तर हामीले सुनिश्चित गर्नुपर्छ कि चीनले कुनै पनि मुलुकलाई हावी हुन नपाओस्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनलाई ताइवानमाथि आक्रमण गरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले परिस्थितिलाई राम्रोसँग बुझिरहेको दावी ट्रम्पको थियो। ट्रम्पले आइतबार सीबीएस न्यूजसँगको अन्तर्वार्तामा भने, यदि ताइवानमाथि हमला भयो भने जिनपिङ त्यसको नतिजा के हुन्छ भन्ने राम्ररी जान्दछन्। उनले हाम्रो भेटमा यसबारे कुरा गरेनन् किनभने उनी परिणामबारे सजग छन्। जिनपिङले तपाई राष्ट्रपति भएसम्म चीनले ताइवानलाई आफ्नो नियन्त्रणमा लिन कुनै सैन्य कदम चाल्दैनौ भनेर आफूलाई भरोसा दिएको ट्रम्पको जिकिर छ। ट्रम्पले अमेरिकाले फेरि परमाणु परीक्षण सुरु गर्नुपर्ने आवश्यकता रहेको बताए। उनका अनुसार अमेरिकासँग यति धेरै परमाणु अस्त्र छन् कि संसारलाई 150 पटकसम्म नष्ट गर्न सकिन्छ। यति धेरै क्षमता भए पनि रुस र चीनका गतिविधिका कारण फेरि परमाणु परीक्षण आवश्यक रहेको उनले बताए। ट्रम्पले जिकिर गरे, रुस र चीन दुवै गुप्त रूपमा परीक्षण गरिरहेका छन्, विश्वलाई थाहा नभएको मात्रै हो। अमेरिकाले अन्तिम पटक 23 सेप्टेम्बर 1992मा परमाणु परीक्षण गरेको थियो। त्यो अमेरिकी इतिहासको 1030औं परीक्षण थियो। रेनियर मेसा नामक सानो पहाडको 2300 फिट मुनि नेवाडा परीक्षण स्थलमा गरिएको उक्त विस्फोटको गोप्य नाम डिभाइडर थियो। विस्फोट यति शक्तिशाली थियो कि भूमिगत चट्टानहरू पग्लिएका थिए। सतह करिब 1 फिट माथि उचालिएर फेरि धसिएको थियो। अहिले पनि त्यहाँ करिब 150 मिटर चौडा र 10 मिटर गहिरो गहिरो खाडल देखिन्छ। 31 अक्टोबरमा मलेसियामा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथ र चिनिया रक्षा मन्त्री एडमिरल डोङ जुन बीच भेटवार्ता भयो। हेगसेथले ताइवान र दक्षिण चीन सागरमा चीनको बढ्दो सैन्य गतिविधिबारे चिन्ता व्यक्त गरे। अमेरिका इन्डो पेसिफिक क्षेत्रमा शक्ति सन्तुलन कायम राख्नेछ र आफ्ना हितहरूको रक्षा गर्नेछ। उनले थपे, अमेरिका टकराव चाहँदैन तर आफ्नो सैन्य उपस्थिति बलियो राख्नेछ। जवाफमा चिनिया मन्त्री डोङजुनले भने, अमेरिकाले ताइवान मामिलामा सावधानीपूर्वक काम गर्नुपर्छ र ताइवानको स्वतन्त्रताको समर्थन नगर्नु नै उचित हुनेछ। अब भारतको खबर। तेलंगाना राज्यको रंगारेड्डीमा बस र डम्पर ठोकिँदा 20 जनाको मृत्यु भएको छ। सोमबार बिहान रंगारेड्डीको चेवेला प्रहरी चौकीको खानपुर गेट नजिकै दुर्घटना भएको थियो। गिट्टी बोकेर गइरहेको डम्परले बसलाई ठक्कर दिएको थियो। ठक्कर यति जोडको थियो कि डम्परमा भएको गिट्टी बसका यात्रीमाथि खस्यो। घटनामा अरू 20 जना घाइते भएको र 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बस तन्दूरबाट हैदराबाद गइरहेको थियो। घटनाको समयमा बसमा 70 जना भन्दा धेरै यात्री सवार थिए। यी मध्ये अधिकांश कलेजका विद्यार्थी भएको बताइएको छ। समाचार एजेन्सी एएनआई का अनुसार डम्पर तेलंगाना सरकारद्वारा सञ्चालित TGSRTC को थियो।
अमेरिकामा बजेट अभावका कारण सरकारी कामकाज ठप्प भएको एक महिना भन्दा धेरै भइसकेको छ। नोभेम्बर 3 मा यस्तो भएको 33औं दिन भएको छ। बजेट अभावका बीचमा गैर अत्यावश्यक क्षेत्रका कैयौं कर्मचारीलाई बिदा दिइएको छ। एयर ट्राफिक कन्ट्रोलरहरू यतिबेला बिना तलब काम गर्न बाध्य छन्। यस्तोमा पर्याप्त संख्यामा एयर ट्राफिक कन्ट्रोलरहरू नहुँदा देशभरका विमानस्थल प्रभावित भइरहेका छन्। अमेरिकाका कैयौं विमानस्थलहरूमा उडानहरू धेरै घण्टा ढिला भए। न्यू जर्सीको नेवार्क अन्तर्राष्ट्रिय विमानस्थलमा 2 देखि 3 घण्टा ढिलाइ भयो भने न्यूयोर्क क्षेत्रका अन्य विमानस्थलहरू पनि उल्लेखनीय रूपमा प्रभावित भए। नेवार्कमा ढिलाइले प्राय यस क्षेत्रका अन्य विमानस्थलहरूलाई असर गर्ने न्यूयोर्क सहर आपतकालीन व्यवस्थापन कार्यालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा भनेको छ। कार्यालयले न्यूयोर्क जाने यात्रुहरूलाई तालिका परिवर्तन, गेट होल्ड र छुटेका उडानहरूको लागि तयार रहन र विमानस्थलमा जानु अघि आफ्नो उडान स्थिति जाँच गर्न सल्लाह दिएको छ। उडान ट्र्याकिङ र डेटा प्लेटफर्म सञ्चालन गर्ने अमेरिकी कम्पनी फ्लाइटवेका अनुसार ह्युस्टनको जर्ज बुश इन्टरकन्टिनेन्टल विमानस्थल, डलास फोर्ट वर्थ अन्तर्राष्ट्रिय विमानस्थल र सिकागो ओहारे साथै सान फ्रान्सिस्को, लस एन्जलस, डेनभर र मायामीका प्रमुख विमानस्थलहरूमा दर्जनौं उडानहरू ढिलाइ भए। केही उडान त रद्दै भए। यता हमासले बन्धकहरूको 3 शव भएको दावी गर्दै कफिनहरू हस्तान्तरण गरेको छ। गाजापट्टीमा रेड क्रस मार्फत कफिनहरू प्राप्त गरिएको र औपचारिक पहिचानका लागि इजरायलमा पुर्याइएको बताइएको छ। शव बन्धककै हो भन्ने पुष्टि भएमा गाजाले दिन बाँकी इजरायली र विदेशी बन्धकको शव 8 हुनेछन्। गत महिना अमेरिकाको मध्यस्थतामा इजरायलसँग भएको युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत हमासले आफ्नो कब्जामा रहेका 20 जीवित र 28 मृत बन्धकहरूलाई फिर्ता गर्ने सहमति गरेको छ। आइतबार अघि गाजामा मारिएका 11 बन्धकहरूमध्ये 9 जना इजरायली, 1 तान्जानियाली र 1 थाई छन्। बन्धकहरूको शव फिर्ता गर्न धेरै ढिलो गरेको आरोप इजरायलले हमासलाई लगाएको छ। उता हमासले चाहिँ गाजा क्षेत्रमा भग्नावशेष मुनि फँसेका शवहरू निकाल्न काम भइरहेको बताएको छ। हमासको सशस्त्र शाखा अल कसम ब्रिगेड्सले आइतबार दक्षिणी गाजापट्टिको एउटा सुरुङको बाटोमा बन्धकहरूको शवको अवशेषहरू फेला परेको बताएको थियो। पछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आधिकारिक एक्स खातामा सबै बन्धकहरूका परिवारहरूलाई यसबारे अपडेट दिइएको बताइएको थियो। बन्धकहरूको शव फिर्ता लिने प्रयास जारी रहेको र अन्तिम बन्धक फिर्ता नहुँदा यो प्रयास नरोकिने पोस्टमा भनिएको थियो। बन्धक र बेपत्ताका परिवार मञ्चले नेतन्याहुलाई गाजाबाट बाँकी रहेका सबै मृतक बन्धकहरूलाई तुरुन्तै फिर्ता ल्याउन दबाब दिइरहेका छन्। यसैबीच हमास र इजरायलले एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार उत्तरी गाजामा इजरायली हवाई आक्रमणमा एक व्यक्तिको मृत्यु भएको छ। आफ्ना सैनिकहरूको लागि खतरा उत्पन्न गर्ने एक लडाकुलाई प्रहार गरिएको इजरायली सेनाले भनेको थियो। उत्तरी अफगानिस्तानमा गैराती आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुगेको छ। स्थानीय अधिकारीहरूका अनुसार मृतकको संख्या अझ बढ्ने अनुमान गरिएको छ, किनभने उद्धार तथा राहत कार्य निरन्तर जारी छ। तालिबान सरकारको स्वास्थ्य मन्त्रालयका प्रवक्ता सराफत जमान अमरका अनुसार भूकम्पमा 20 जना भन्दा बढीको मृत्यु भएको र 320 जना भन्दा बढी घाइते भएका छन्। भूकम्प आइतबार राति र सोमबार बिहानको बीचमा स्थानीय समयअनुसार बिहान 1 बजे मजार ए शरीफ आसपासको क्षेत्रमा गएको थियो। सो क्षेत्रमा करिब 5 लाख मानिस बसोबास गर्छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार भूकम्पको तीव्रता 6.3 म्याग्निच्युड रहेको र यसको गहिराई 28 किलोमिटर मापन गरिएको थियो। एजेन्सीले अरेन्ज अलर्ट जारी गरेको थियो, जसको अर्थ ठूलो जनधन क्षतिको सम्भावना रहेको जनाइन्छ। पश्चिमी मेक्सिको मिचोआकान राज्यमा एक मेयरको सार्वजनिक रूपमा गोली हानी हत्या गरिएको छ। डे अफ डेडको अवसरमा आयोजित कार्यक्रममा भिडलाई सम्बोधन गर्ने क्रममा अरुआपान शहरका मेयर कार्लोस अल्बर्टो मान्जो रोड्रिगेजमाथि गोली प्रहार भएको हो। उनीमाथि 7 राउन्ड गोली प्रहार गरिएको थियो। घटना लगत्तै उनलाई अस्पताल लगिएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। राज्यका अभियोजक कार्लोस टोरेस पिनाको अनुसार घटना शनिबार राति भएको हो। गोलीबारीमा नगर परिषदका एक सदस्य र एकजना अङ्गरक्षक पनि घाइते भएका छन्। आक्रमणकारीलाई घटनास्थलमै गोली हानी मारिएको र उनको पहिचान खुल्न बाँकी रहेको अधिकारीहरूले बताएका छन्। मेयरलाई गोली हान्न प्रयोग गरिएको हतियार यस क्षेत्रमा सक्रिय दुई आपराधिक समूहहरूको भएको संघीय सुरक्षा मन्त्री ओमर गार्सिया हार्फुचले जानकारी दिएका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले CMS-03 नामक भारी संचार उपग्रहको सफल प्रक्षेपण गरेको छ। CMS-03 उपग्रह दक्षिणी राज्य आन्ध्र प्रदेशको कोटाबाट प्रक्षेपण गरिएको थियो भने यसको वजन 4400 किलोग्राम रहेको र यो भारतबाट प्रक्षेपण गरिएको अहिलेसम्मकै सबैभन्दा भारी उपग्रह हो। यो उपग्रह बहु ब्यान्ड संचार उपग्रह हो। सन् 2040 सम्ममा भारतीय अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पठाउने चाहनामा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उपग्रह प्रक्षेपणपछि भने हाम्रो अन्तरिक्ष क्षेत्रले हामीलाई गौरवान्वित बनाइरहेको छ। उनले भनेका छन्, भारतको सबैभन्दा भारी संचार उपग्रह CMS-03 को सफल प्रक्षेपणमा इसरोलाई बधाई छ। हाम्रा अन्तरिक्ष वैज्ञानिकहरूद्वारा भएको यो कार्य प्रशंसनीय छ। इसरोका अध्यक्ष भी नारायणले अन्तरिक्ष यानको प्रक्षेपण पछि CMS-03 संचार उपग्रहलाई सफलतापूर्वक अन्तरिक्षमा पुर्याएको बताएका छन्। उनले भने, म इसरोको सम्पूर्ण टिम र सबै साझेदारहरूलाई उनीहरूको भूमिका र योगदानका लागि बधाई दिन्छु। यो मिसनले भारतका लागि अर्को गौरव ल्याएको छ। इसरोका अनुसार आइतबार साँझ प्रक्षेपण गरिएको CMS-03 उपग्रह बहुब्यान्ड संचार उपग्रह हो। भारतीय नौसेनाले यो भू उपग्रहले जहाज, विमान र पनडुब्बी बीच संचार सम्पर्क सुरक्षित गर्न मद्दत गर्ने बताएको छ। CMS-03 उपग्रहलाई 43.5 मिटर अग्लो LVM3M5 प्रक्षेपण यानबाट कक्षमा पठाइएको हो। यो रकेटको उन्नत संस्करण हो जसले सन् 2023 अगस्टमा चन्द्रमामा अवतरण गरेको भारतको मानवरहित यान प्रक्षेपण गरेको थियो। यसैबीच भारतका अनिल अम्बानी र उनको रिलायन्स समूह विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान तीव्र भएको छ। ईडी प्रवर्तन निर्देशनालयले अम्बानीको 3000 करोड भारूभन्दा बढीको सम्पत्ति जफत गरेको छ। यसमा अनिल अम्बानीको पाली हिल, मुम्बईमा रहेको घर, दिल्ली, नोएडा, मुम्बई, गोवा, पुणे, हैदराबाद र चेन्नई जस्ता सहरहरूमा रहेको रिलायन्स कम्युनिकेसन र रिलायन्स इन्फ्रास्ट्रक्चर लिमिटेडको फ्ल्याट, प्लट र कार्यालयहरू समावेश छन्। टाइम्स अफ इन्डियाका अनुसार दिल्लीको होटल रञ्जितमा रहेको रिलायन्स सेन्टर, जुन अम्बानीको कार्यालय हो, ईडीले जफत गरेको धेरै सम्पत्ति मध्ये एक हो। यो महाराजा रणजीत सिंह मार्गमा छ र रामलीला मैदान र रणजीत सिंह फ्लाइओभरको बीचमा 3 एकड़ भन्दा बढीमा फैलिएको छ। केन्द्रीय एजेन्सीले 20,000 करोड भारु बढीको ब्याङ्क कोषको कथित दुरुपयोगको मामिलामा यो कारवाही गरेको हो। ईडीले आफ्नो जफत आदेशमा अम्बानी समूहका कम्पनीहरूले ब्याङ्कको रकम हिनामिना गरेको आरोप लगाएको छ। गलत तरिकाले पैसा निकाल्न अम्बानीले यो फन्डहरूको सेल कम्पनीहरू र समूहका आफ्नै कम्पनीहरूमा पुरै रूपान्तरण गरिएको जनाइएको छ। कर्पोरेट ऋणको ठूलो हिस्सा अन्तत रिलायन्स समूहका कम्पनीहरूको खातामा पुगेको र यसले मनी लाउन्ड्रिङको संकेत गरेको उल्लेख गरिएको छ। आगामी हप्ताहरूमा थप सम्पत्तिहरू जफत हुने अपेक्षा गरिएको छ। अब इरानको खबर। राजधानी शहर तेहरानमा 2 साताभित्रै खानेपानीको समस्या सुरु हुन सक्ने चेतावनी सरकारी अधिकारीहरूले दिएका छन्। तेहरानमा पानी सप्लाई हुने 5 ट्याङ्की मध्ये एक अमीर कबीर ड्याममा 14 मिलियन क्युबिक मिटर पानी मात्रै रिजर्भ रहेको त्यहाँको खानेपानी कम्पनीका निर्देशक बेहजाद पर्साले बताएका छन्। यो कुल सामर्थ्यको केवल 8% मात्रै हो। अन्य 4 ट्याङ्कीको अवस्थाबारे भने उनले खुलाएका छैनन्। एक वर्ष अघि अमीर कबीर ड्याममा 86 मिलियन क्युबिक मिटर पानी जम्मा थियो। यही अवस्था कायम रहेमा थप 2 साता मात्रै तेहरानमा पानी पुर्याउन सकिने उनले बताए। तेहरानमा पछिल्लो समय खडेरी छ। 1 करोडभन्दा धेरै मानिस बसोबास गर्ने तेहरान प्रान्तमा अल्बोर्ज हिमाल पग्लेर बग्ने हिमनदी नै खानेपानीका प्रमुख स्रोत हुन्। स्थानीय मिडियाका अनुसार तेहरानको जनसंख्याले दैनिक 3 मिलियन क्युबिक पानी खपत गर्छ। गत जुलाई र अगस्टमा इरानमा पानी र ऊर्जा बचत गर्ने लक्ष्यले 2 दिन सार्वजनिक बिदा दिइएको थियो। इरानमा पछिल्लो समय गर्मी उच्च छ र वर्षा भएको छैन। तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। केही इलाकामा 50 डिग्री सेल्सियस पार गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।